अब यो चुनावी माहौलमा, यो चुनावी सभामा सायद आज चुनाव प्रसारको पिनल्टिमेट, अङ्ग्रेजीमा पिनल्टिमेट भन्छ, आखिरीको एक दिन अगाडि र पार्टीको निर्देश अनुसार, पार्टीको कार्यक्रम अनुसार हामीले पदसभा त गरेको थिएनौँ। यसो पदसभा भनौँ या ग्राउन्ड सभा भनौँ, हामी घर दैलो अभियानमा थियौँ। तर भए तापनि अब यहाँनिर अब अन्जली दिदीको नेतृत्वमा यो एउटा 23 नम्बर वार्डमा एउटा पदसभाको आयोजना भइहालेछ र बोल्नुपर्ने एउटा राजनीतिमा एउटा दस्तुर कि अब जिम्बा बोल्यो भने अलिकति सबैलाई पोलिहाल्ने, अब मौरी खाने मान्छेको अब कस्तो होला, अब मौरी मुखमा हाल्दा तर त्यो मौरीले पनि मलाई चिलेन। नचिल्नुको अर्थ के हो कि जिम्बाको ओठ जिब्रो अलिक दैविकै छ, मिठै छ, नभए त चिलिहाल्छ नि त्यहाँ अरूको नराम्रोको मुखमा पस्यो भने त। र यसै सन्दर्भमा आजको चुनावी सभाको सभा अध्यक्ष महोदय, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा ब्रान्च सदर टु कमिटीका अध्यक्ष, साथै सभामा आसीन गोर्खा राष्ट्रिय मुक्ति मोर्चा भाइस प्रेसिडेन्ट किशोर गुरुङज्यू, दार्जिलिङ ब्रान्चका हाम्रा एमजी सुब्बाज्यू अध्यक्ष, हाम्रा क्यान्डिडेट स्वयं उपस्थित हुनुहुन्छ र दार्जिलिङबाट मेरो सहकर्मी साथी सन्दिप लिम्बू भाइ, वाई लामा साथी, सन्जोग भाइ, साथै सेन्ट्रल कमिटीका यहाँ अध्यक्षहरू हुनुहुन्छ, ब्रान्च जिएनडब्लुका सभानेत्रीहरू हुनुहुन्छ, सम्पूर्णमा र सम्पूर्ण अब यहाँ धेरै अरू वार्डका हाम्रा क्यान्डिडेटहरू पनि आइदिनु भएको छ र माथि लोस नगरदेखि लिएर यहाँ शिवग्राम, अप्पर लोवर, साथै यो शङ्करग्राम होला, शङ्करग्राम र यहाँ माथि सम्पूर्ण यहाँ हामीलाई सुन्नु आउनुभएका, कतिले आफ्नै खिड्कीबाट सुनिरहनुभएका, कतिले आफ्नो छतबाट सुनिरहनुभएका, कतिले सुनेर पनि नसुनेको जस्तो गरिदिनु हुनेहरू र सम्पूर्णमा अब मेरो अब अलिकति राजनीतिक भाषण अब दिन मिल्दैन। यो नगर निगमको चुनाव हो, यो अब साह्रै ठुलो चुनाव होइन, एमपीको चुनाव, एमएलएको चुनाव होइन। अघि यहाँको पूर्व वक्ताले समाजको तर्फबाट प्रतिनिधित्व गर्नेहरूले पनि भन्नुभयो कि यो अब ठुलो चुनाव नसम्झिने, ठुलो मुद्दा नहाँक्ने र अब यो मूलभूत समस्याहरू के छ दार्जिलिङ पहाडमा। हाम्रो दार्जिलिङ पहाड कतिले भन्छ बिमार भएको पहाड, बिमार भयो भन्छ हाम्रो पहाड, तर दार्जिलिङ पहाड कहिले पनि बिमार नहुने पहाड, महाकाल बाबा र सिङचेलको सिंहदेवीको स्थान, यो बिमार नहुने हो। समस्या छ, दुःख छ, हामी गरिब छौँ, बाटो घाटो पानीको समस्या छ, तर हाम्रो जनता कहिले पनि बिमार नहुने जनता, पहाड कहिले पनि बिमार नहुने जग्गा, दैविक जग्गा हो र हामी सबैले माया गरेको छौँ, माया गर्नु पनि पर्छ। र विशेष गरी यो चुनाव हरेक वर्षको चुनावहरू जस्तो यो पालि पनि एउटा चुनौती छ। सानो भनेर खेलाइची नसम्झिदिने, सानो चुनाव हो, पानीको लागि, बाटोको लागि, झोडाको लागि, खोलाको लागि भनेर एउटा सानो नसम्झिदिने, सबैले गएर बहुसङ्ख्यामा भोट हालिदिने, सबैले एक्टिभली पार्टिसिपेट गरिदिने, किनभने यसको सङ्केत दिल्लीतिर पनि जान्छ। हो, यहाँ साथीभाइहरू कलकत्तामुखी राजनीति गरेर दार्जिलिङ मेलमा चढेर कोही हाउडातिर जाने, स्यालदातिर जाने ज्यादा भए, तर दार्जिलिङ गोर्खाको, दार्जिलिङको जनताको महत्त्वाकांक्षा लिएर राजधानी चढेर दिल्ली जाने केवल गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मात्र भए, केवल गोर्खा राष्ट्रिय मुक्ति मोर्चा। दार्जिलिङ ममता ब्यानर्जीले एउटा आफ्नो प्राइभेट प्रपर्टी बनायो, प्राइभेट प्रपर्टी। तपाई र मेरो पुर्खाले सिंचेको यो माटो, तपाई र मेरो पुर्खाको यो धरोहर, गोर्खाको किपटलाई आज ममता ब्यानर्जीले एउटा रेभिन्यू उठाउने जग्गा, ट्याक्स कलेक्ट गर्ने जग्गा, बिजनेस गर्ने जग्गा मात्र देख्यो। ममता ब्यानर्जी र टिएमसी सरकारको लागि यो दार्जिलिङ हाम्रो दार्जिलिङ पहाडकी रानी दार्जिलिङ, गोर्खाको किपट दार्जिलिङ चाहिँ के भयो, एउटा रेजोर्ट भयो, रेजोर्ट। र यो रेजोर्टलाई चलाउने, यो रेजोर्टले आम्दानी गरेर व्यवसाय गरेर उसलाई प्रफिट दिने म्यानेजरहरू खोजिरहेको छ। अब 4जना म्यानेजरहरू छ। मुद्दा पक्रेर अगाडि बढ्नु, अर्जुनले जस्तो केवल त्यो माछाको आँखा, चराको आँखा देख्नुमा तब लाग्छ। राजनीतिमा धैर्य हुनुपर्छ, हारमा पनि हाँस्नुपर्छ, जितमा पनि हाँस्नुपर्छ। मलाई अटल बिहारी वाजपेयीको कविता याद आउँछ, न हार में न जीत में, न हार में न जीत में, किंचित नहीं भयभीत में, कर्तव्य पथ पर हार भी मिला वो भी सही, जीत भी मिला वो भी सही, हार नहीं मानूंगा, ठार नहीं मानूंगा, भिक्षान कभी नहीं मानूंगा। हामीले पनि त्यही पद्धति हो, हार जित छ भन्नु सक्दैन। जनताको अब जनता भगवान हो, जनता देवता हो। तर मलाई थाहा छ दार्जिलिङको पहाडको जनताले यो 23 नम्बर वार्डमा 2019मा पनि 3वटा बुथमा, बुथ नम्बर 159, 160 र 161मा राजु विष्टलाई बहुसङ्ख्याले जिताएको थियो। 2021मा यो मोटा भाइलाई पनि राजु विष्टभन्दा विपुल मतले फेरि मलाई जिताएको थियो। र आउँदो आगामी 27 तारिक पनि पहाडमा यो वार्डले मात्र होइन, सम्पूर्ण दार्जिलिङ नगरपालिकाको वार्डले कि दार्जिलिङ पहाडमा गोर्खा मरेको छैन, गोर्खाको सपना मरेको छैन भनेर हाम्रो क्यान्डिडेटलाई विजय बनाउँछ भन्ने यो मलाई एउटा विश्वास छ। महान कवि सूरदासले के भन्छ, बडा हुआ तो क्या हुआ, सुन्नुहोस् है वाइलामा साथी, बडा हुआ तो क्या हुआ, जैसे पेड़ खजूर, पंक्तिको छाया नहीं और फल लगे अति दूर। अब भनेर भन्यो ठिकै छ, फेरि दार्जिलिङ पहाडमा नरिवल फलाएर देखाओस् त, फलाएर देखाओस् न लु, नरिवल फलाएर देखाउ त, गिनिज रेकर्डमा जान्छ। हुँदैन नरिवल। अब कमल त फुलायो जिएनएलएफले, उनीहरूले नरिवल पनि फुलाउँछु भयो, हुँदैन, नरिवल त हुँदैन र इम्पोसिबल छ। अब एउटा नगरा पनि छ, नगरा बुझ्नु भएन, ढोल। हिजो हाम्रो तराईको साथीहरू आएको थियो, फ्याक्ट हो, रियालिटी हो। तराईबाट साथीहरू नगरा लिएर बजाउँदै आएको थियो। बजारमा बजाउँदै जाँदा त त्यहाँनिर दुई तिनजना दोकानले त 10-10 रुपियाँ दियो अरे, बुझ्नु भएन, 10-10 रुपियाँ दिएछ। त्यो नगरा पनि हुँदैन, यो नौवै हो। अब चुनावी सभामा मैले अब धेर भट्ट्याउनु हुँदैन, समस्याहरू छ। अब मैले त्यो बताउनु पनि हुँदैन, एमएलएबाट म यो गरिदिन्छु, त्यो प्रोटोकलले एउटा आचार संहिताले पनि त्यो हुँदैन। मैले अहिले वचन दिनु सक्दिनँ तपाईँहरूलाई, यो गरिदिन्छु त्यो गरिदिन्छु, त्यो एउटा राजनीतिक शिष्टाचार पनि होइन। र अब के भयो कसो भयो कि झुटो ने झुटो से कहा कि सच बोलो, झुटो ने झुटो से कहा कि सच बोलो, दीदी ने कहा है कि गफला का उजागर करो। अब आरटीआईहरू पनि भयो, के के भयो त, आरटीआई भयो, 117वटा घरको के के आरोपहरू लाउने थियो कि झुटो ने झुटो से कहा कि सच बोलो भनेको चाहिँ त्यो आरोप लाउने पनि त्यही ड्याङको मुला हो, लाई माग्ने पनि त्यही हो। यिनीहरूको ट्रेनिङ एउटै स्कुलमा भएको हो। जिएनएलएफ पार्टी एउटा भिजन भएको पार्टी हो, भिजन। यिनीहरू कमिसनको पार्टी हो। कसलाई छान्ने तपाईँहरूले, कसलाई छान्ने? 3 दिनमा सर्ने तोसरोटी छान्ने कि 6-7 महिना सेकाउँदै खाने सेलरोटी छान्ने? लु, हाम्रो सेलरोटी, हाम्रो खेप्सो चाहिँ अलिकति लास्टिङै हुन्छ। इन्टरनेसनल ब्रान्डको तोसरोटी चाहिँ 3 दिनमै सर्छ। र अब त्यो पनि सेलेक्ट गर्नुपर्ने। जातीय अस्मिता, जातीय गौरवको कुराहरू छ। र बङ्गालले डेभलपमेन्ट गर्छ, बङ्गालमुखी डबल इन्जिनको सरकार, त्यो झुटो। बङ्गालको इकोनोमी, अर्थशास्त्र, अर्थव्यवस्था चुने भयो, चुने गाग्री, त्यसमा पानी भरिँदैन, डोकोमा दुध दुहेर हुँदैन। बङ्गालको इकोनोमी चुने छ। आज यो अब सानो जग्गामा ठुलो कुरा किन गरे भन्दैमा अब यहाँनिर रिपोर्टरहरूले लाइभ देखाउँछ, चारैपट्टि जान्छ। र बङ्गालले यो जनवरी महिनामा इम्प्लोइको तलब दिनु नसकेर इम्प्लोइको सरकारी कर्मचारीहरूको तलब नदिने अवस्थामा भएर पुलिसको, नर्सको, टिचर्सहरूको, सरकारी कर्मचारीहरूको तलब पनि दिने पैसा नभएर चाहिँ तीनवटा मेजर वर्ल्ड ब्याङ्कबाट तीनवटा मेजर लोन लिएको छ। गुजरातमा एउटा नानी जन्मिँदा उसको शिरमा ऊ 50,000को प्रफिटमा जन्मिन्छ। गुजरातमा एउटा नानी जन्मिँदा 50,000को फाइदामा। बङ्गालमा एउटा नानी जन्मियो भने 5 लाखको उधारमा जन्मिन्छ, डेप्टमा जन्मिन्छ। र यो डबल इन्जिनको सरकार के हो भने गोमन साहबहरूले भन्दैछ नि हामी डबल इन्जिनको सरकार हो। डबल इन्जिन त होइन, गोमन साहब त होइन, गनेउला हो, दुईटै मुखबाट चल्ने। हुँदैन, छैन, पैसा छैन। अब डेभलपमेन्ट गर्नु हो भने केवल केन्द्र सरकारबाट मात्र पैसा आउँछ, दिल्लीकोमा मात्र पैसा छ। आज जति पनि नगर निगममा म्युनिसिपालिटीतिर प्रोजेक्टहरू चल्दैछ, नाम बदलेको खाली हो, यो सब केन्द्रको प्रोजेक्टहरू हो। पानीको जति यो निलो पाइपहरू देख्नुहुँदैछ, आपा सुभाष घिसिङको टाइममा, मणिकला भिसीहरूको टाइममा, उहाँहरूकै बोर्डमा, बलदेवानको चेयरम्यानसिपमा पास भएको यो बालासन नेउरा प्रोजेक्टको पानीहरू अहिले अमृत भएर यो सेन्ट्रल स्किमहरू हो। जति पनि यो हाउसिङ स्किम सुन्नुहुँदैछ, घपला भएको, को कोले को कोलाई आरोप लगाएको, त्यो हाउसिङ स्किम पनि प्राइम मिनिस्टर आवास योजनाको आरटिआई गरेर सोध्नुहोस्, दिल्लीबाट आएको हो। यिनीहरूले एड्रेस खालि नाम खालि चेन्ज गरेको हो। र अब तपाईँको दार्जिलिङलाई चौतर्फिया विकास गर्नु हो भने, सबै चिज तारतम्य बनाउनु हो भने एकखेप हरियो झन्डालाई तपाईँहरूले मौका दिनुपर्छ। र बीजेपीसँग हाम्रो अलायन्स छ। केवल 27 तारिक मात्र तपाईँको राजनीति होइन, 27को दिन, 27को भोलिपल्ट पनि गोर्खाले सोचेको हुनुपर्छ 27को बादमा के हुन्छ। दिल्लीमुखी छ, हामीले त दुना गाई ल्याउँछु भन्दैछ, दुना गाई, छुर्पी माग्नु परेन, दही माग्नु परेन, दुध माग्नु परेन, मै अलग्गै माग्नु परेन। 2-3 बेते गाई स्वाट्टै दुना गाई जर्सी गाई छिराएपछि त सबै समाधान भइहाल्यो त। हातमा, आफ्नो हातमा डाडु पुन्यु भएपछि त कलकत्तापट्टि भिख माग्नु परेन त। मागेको हो, हाम्रो हक र अधिकार मागेको, गोर्खाको सपना मागेको हो। र यो सब कुरा मैले तपाईँहरूलाई बताउनु पर्दैन, तपाईँहरूले बुझिसक्नु भएको छ। र 27 तारिकको दिनमा तपाईँलाई विजय गराउनुको लागि, पहाडको महाकाल बाबा र सिङचेल देवीलाई विजय गराउनुको निम्ति, पहाडमा गोर्खा अहिले पनि जिउँदैछ, पहाडमा गोर्खा मरेको छैन भन्नुको लागि, एउटा परिचय दिनुको लागि तपाईँले निर्धक्कसँग 1 नम्बरमा यो 23 नम्बर वार्डमा अन्जली तामाङ थापालाई भोट दिएर एकचोटि तपाईँले तपाईँलाई जिताउनुपर्छ, गोर्खाले गोर्खालाई जिताउनुपर्छ भन्दै एउटा निवेदन गर्दै मेरो एउटा छोटो वक्तव्य यही अन्त गर्न चाहन्छु। जय गोर्खा, जय सुभाष।